1200 मेट्रिक टन फोहोरमा 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरपालिकाबाट मात्रै निस्किन्छ। 75% फोहोर अर्ग्यानिक हो, 10% चाहिँ तपाईँको प्लास्टिक हो, बाँकी अरू कागज सिसा यताउति एउटा छुट्टै सेलहरू बनाएर होइन, इन्सिनेरेटर भन्छ नि त्यो जलाउने, त्यो भित्रै जलाएर त्योबाट त्यो प्रड्युस भएको हिटले तपाईँको इलेक्ट्रिसिटी प्रड्युस गर्न मिल्छ होइन। अनि तपाईँको यो अर्ग्यानिक फोहोरबाट कम्पोस्ट मलहरू निकाल्न सकियो होइन, अरू अरू टाइपको फ्युलहरू पनि निकाल्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बाँकी 17-18वटा नगरपालिका वरिपरि जति छन् सबैको फोहोर एकै ठाउँ लाने भएपछि सबैजनाले कन्ट्रिब्युट गरेर गर्न सकिने चिज हो। स्टार्ट गरेको 2 वर्षमा बनाउन सकिने चिज अहिलेसम्म बनेको छ। बागमतीको छेउछाउ ढल लगेको छ नि, त्यो ढलको साइजै पुग्दैन क्या। कुनै चिज बनाइसकेपछि त 25 वर्ष, 50 वर्ष, 100 वर्षको लागि सोचेर बनाउने हो नि त। त्यो साइजहरू नै पुगेको छैन। कति चिज तपाईँको रेन वाटरमा लगेर अरू अरू ढलहरू पनि सोलिडहरू पनि जोडिदिएको हुन्छ, त्यो कुराहरूलाई चाहिँ मोनिटरिङ नपुगेको हो क्या।
काठमाडौँको फोहोर व्यवस्थापनलाई मुख्य एजेन्डा बनाएर बालेन काठमाडौँको मेयरमा निर्वाचित भएका हुन्। काठमाडौँको मेयरमा निर्वाचित भएपछि बालेनले एक महिनासम्म चैनको सास फेरेन। उनको दिनचर्या काठमाडौँको बञ्चरे डाँडामा आउजाउमा बित्न थाल्यो। त्यही क्रममा बालेनले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म आफूले फुलमाला तथा टीका गर्न नगर्ने र मिडियालाई अन्तर्वार्ता नदिने समेत घोषणा गरेका थिए। उनी काठमाडौँ महानगरको मेयर भएको 2.5 वर्ष बितिसक्यो, तर अहिलेसम्म काठमाडौँको फोहोर व्यवस्थापनको दिगो समाधान हुन सकेको छैन। त्यसैले उनले अझै टीकामाला लगाउन पाएका छैनन् र कुनै पनि मिडियामा अन्तर्वार्ता दिएका छैनन्। महानगरले गत असोज 20 गते एउटा सूचना प्रकाशित गरी आफ्नो क्षेत्रभित्रको फोहोर सङ्कलन र ढुवानीका लागि बोलपत्र आह्वान गरेको थियो। स्रोतमै फोहोरको वर्गीकरण गर्नुपर्ने, सङ्कलित शुल्कको विद्युतीय अभिलेख राख्नुपर्ने, सरसफाइ कर्मीलाई नियमअनुसार पारिश्रमिक र स्वास्थ्य सुरक्षाको व्यवस्था गर्नुपर्ने लगायतका शर्तमा रहेर महानगरले ठेक्का दिन खोजेको थियो। तर महानगरपालिकाले त्यसरी अन्य कम्पनीलाई ठेक्का लगाउन नपाउने दावी गर्दै नेप वेस्ट प्राली नामक कम्पनीले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। तर अदालतले महानगरकै पक्षमा फैसला गरेको छ। यो सँगै काठमाडौँ महानगरलाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको छ। उच्च अदालतको आदेशमा फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलता समेतका आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रिया रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको उल्लेख छ। यससँगै काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलन र ढुवानीका लागि क्षेत्रगत रूपमा आह्वान गरेको बोलपत्रको प्रक्रिया नरोकिने भएको छ। अदालतले महानगरको पक्षमा फैसला गरेपछि मेयर बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाका लागेको बताएका छन्। मेयर बालेनले पछिल्लो समय फेसबुक स्ट्याटस मार्फत काठमाडौँको फोहोरमा भएको राजनीतिबारे प्रश्न पारेका छन्। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउने र असहयोग मात्र गर्ने गरेको, साथै स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरेको उनको आरोप छ। काठमाडौँको फोहोरको दिगो समाधान सम्भव भए पनि अवरोध अझै आउन सक्ने र काठमाडौँ महानगर रत्तिभर पनि सम्झौता नगरी अगाडि बढ्ने मेयर बालेनको भनाइ छ। हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट कम्पनी मार्फत मुद्दा हालियो। तर सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भनी आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा भएको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पूर्ण जानकारी गराउँछौँ। यसलाई सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ। यो उनको फेसबुक स्ट्याटसमा लेखिएको सारांश थियो।